मिस्टर बिस्ट भनेर चिनिने युट्युब स्टार जिमी डोनाल्डसनले संयुक्त राज्य अमेरिकामा यसको सम्भावित प्रतिबन्ध रोक्न टिकटक खरिद गर्ने प्रस्ताव गरेका छन्। लोकप्रिय युट्युबर बिस्टले अमेरिकामा टिकटक प्रतिबन्धको सम्भावनालाई रोक्न उक्त प्लेटफर्म खरिद गर्ने प्रस्ताव गरेका हुन्। उनले यो प्रस्ताव सामाजिक सञ्जालमा व्यक्त गरेका छन्। टिकटक एक चिनिया कम्पनी बाइटडान्सको स्वामित्वमा रहेको छोटो भिडियो साझेदारी प्लेटफर्म हो, जसलाई अमेरिकामा राष्ट्रिय सुरक्षासँग सम्बन्धित चिन्ताहरूका कारण प्रतिबन्ध लगाउने सम्भावना रहेको छ। यसै सन्दर्भमा मिस्टर बिस्टले टिकटक खरिद गर्ने इच्छा व्यक्त गरेका छन् ताकि प्लेटफर्मलाई अमेरिकामा सञ्चालनमा राख्न सकियोस्। मिस्टर बिस्ट युट्युबमा आफ्नो सामाजिक सेवा र भिडियोहरूका लागि चर्चित छन्। उनको यो प्रस्तावले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ। यद्यपि टिकटक खरिद गर्ने प्रक्रियामा कानुनी, वित्तीय र नियामक चुनौतीहरू रहेका छन्, जसलाई समाधान गर्न आवश्यक हुनेछ। हालसम्म यो प्रस्ताव प्रारम्भिक चरणमा रहेको छ र यसबारे थप विवरणहरू सार्वजनिक भएका छैनन्। यदि मिस्टर बिस्टले टिकटक खरिद गर्न सफल भएमा यसले सामाजिक सञ्जालको परिदृश्यमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। अमेरिकीहरूलाई विदेशी प्रतिद्वन्द्वी नियन्त्रित अनुप्रयोग ऐनबाट जोगाउन चीन आधारित मालिक बाइटडान्सलाई जनवरी 19, 2025 सम्ममा यसको अमेरिकी सञ्चालनहरूमा विभाजन गर्न वा देशमा पूर्ण प्रतिबन्धको सामना गर्नुपर्नेछ। ठिक छ, म टिकटक खरिद गर्नेछु ताकि यो प्रतिबन्धित नहोस्, मिस्टर बिस्टले मंगलबार एक्समा एक पोस्टमा लेखेका छन्। युट्युबर बिस्ट, जसले 340 मिलियन भन्दा बढी ग्राहकहरूलाई समेट्छन्, उनको यो अभिव्यक्तिले व्यापक छलफल उत्पन्न गराएको छ। उनका प्रशंसकहरूले यसमा उनलाई महत्त्वपूर्ण सल्लाह समेत दिएका छन्। उनले फेरि भनेका छन्, स्वयं मैले यो ट्विट गरेदेखि धेरै अर्बपतिहरूले मलाई सम्पर्क गरे, हेरौँ यदि हामी यसलाई बन्द गर्न सक्छौँ। धेरै प्रयोगकर्ताहरूले यस्तो सम्झौताको साथमा आउने विशाल वित्तीय र नियामक चुनौतीहरू औँल्याएका छन्। सर्वोच्च अदालतले कानुनको कार्यान्वयनलाई उल्ट्याउन वा ढिलाइ गर्न हस्तक्षेप नगरेसम्म अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले पद सम्हाल्नुभन्दा एक दिन अघि टिकटकले सम्भावित राष्ट्रव्यापी प्रतिबन्धको सामना गर्नुपर्नेछ। यसअघि टिकटकको अमेरिकी शाखा मस्कलाई बेच्न सकिने भन्दै ब्लुमबर्गले उल्लेख गरेको थियो। यद्यपि कुनै आधिकारिक प्रस्ताव वा योजनाहरू घोषणा गरिएको छैन। ब्लुमबर्गका अनुसार सन् 2022मा ट्विटर अहिले एक्सको उच्च प्रोफाइल अधिग्रहणलाई ध्यानमा राख्दै एक सम्भावित परिदृश्यमा एलन मस्कले खरिदारको रूपमा कदम चाल्न सक्ने समाचार लेखेको थियो। बिस्ट, जसको टिकटकमा 106 मिलियन भन्दा बढी फलोवर्स छन्, यस प्लेटफर्ममा उनी पनि प्रमुख सिर्जनाकर्ताहरूमध्ये एक हुन्। यसैले उनको पोस्टले उनी मस्क वा अन्य प्रमुख अमेरिकी उद्यमीले प्लेटफर्मलाई बचाउन लगानीकर्ताहरूको समूह भेला गर्न सक्छन् कि भनेर थप अनुसन्धानलाई बढावा दिएको छ। प्रयोगकर्ताको डेटा गोपनीयता र चिनिया सरकारसँगको यसको कथित सम्बन्धको चिन्तालाई लिएर टिकटक वर्षौंदेखि अमेरिकामा अनुसन्धानको घेरामा रहेको छ। मार्च 2023मा टिकटकका सीईओ सौ जी च्यूलाई 5 घण्टाको कंग्रेसनल सुनवाईको अधीनमा राखिएको थियो, जसमा सांसदहरूले उनलाई प्लेटफर्मको डेटा ह्यान्डलिङ अभ्यासहरूमा सोधपुछ गरेका थिए। यद्यपि टिकटकले यी चिन्ताहरूलाई सम्बोधन गर्न कदम चालेको बताएको छ। यता अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले भने टिकटकको पक्षमा उभिने संकेत देखाएका छन्। उनले सर्वोच्च अदालतमा एउटा विशेष निवेदन दर्ता गर्दै 19 जनवरीसम्म टिकटक बेच्न वा बन्द गर्न आवश्यक पर्ने कानूनलाई रोक्न अनुरोध गरेका छन्। यो म्याद ट्रम्पले दोस्रो कार्यकाल सुरु गर्नुभन्दा एक दिन अघि पर्छ। ट्रम्पले अदालतलाई म्याद पर सार्न आग्रह गर्दै आफूले यस विषयलाई राजनैतिक माध्यमबाट सम्बोधन गर्न चाहेको बताएका छन्। राष्ट्रपति ट्रम्प अहिलेको समयमा अमेरिकामा टिकटक प्रतिबन्ध लगाउनु पर्ने मान्यताको विपक्षमा छन्, निवेदनमा भनिएको छ। राष्ट्रपतिको कार्यभार सम्हालेपछि राष्ट्रिय सुरक्षा मुद्दाहरूलाई सम्बोधन गर्दै प्लेटफर्मलाई बचाउन राजनैतिक उपाय खोज्ने क्षमता राख्ने ट्रम्पको दावी रहेको छ। राष्ट्रपति ट्रम्प सामाजिक सञ्जालको इतिहासमा सबैभन्दा शक्तिशाली, प्रभावशाली प्रयोगकर्ताहरूमध्ये एक हुन्, निवेदनमा भनिएको छ। उनीसँग टिकटकका 14.7 मिलियन फलोवर छन्, जसले अभिव्यक्ति स्वतन्त्रताको महत्व र राष्ट्रिय सुरक्षासँग जोडिएको समस्याको समाधान गर्न उनलाई सघाउने अपेक्षा गरिएको छ। टिकटकले पनि आफ्नो निवेदनमा कंग्रेसले पहिलो संशोधन उल्लङ्घन गरेको र 170 मिलियन अमेरिकी प्रयोगकर्ताको अभिव्यक्ति स्वतन्त्रतालाई रोक्न खोजेको आरोप लगाएको छ। बाइडेन प्रशासनले भने उक्त कानूनले विदेशी खतरा, विशेष गरी चिनिया सरकारद्वारा अमेरिकी प्रयोगकर्ताको संवेदनशील डेटा संकलन र गलत जानकारी फैलाउने सम्भावनालाई रोक्न आवश्यक रहेको बताएको छ।